डाक्टर बन्ने सपना सजाएर चितवन मेडिकल कलेज पुगेका विद्यार्थीहरूलाई यतिबेला कलेजले चरम मानसिक तनाव दिएको छ।
कलेजलाई भन्यौँ कि अब सरकारले यति तोकेको छ, यहाँ किन बढी लिइरहनु भएको छ भन्दाखेरि, बाबु हामी यति पैसाले चलाउन सक्दैनौँ, हामीले सरकारमा नि अपिल गरेका थियौँ, उहाँहरूले केही रेस्पोन्स दिनुभएको छैन भनेर हामीलाई जस सरकार र कलेज बिचमा हामीलाई झुल्याएर राखिएको जस्तो यो सिचुएसन देखिएको छ।
सरकारले तोकेको ४२ लाख ५० हजार शुल्कमा अतिरिक्त शुल्क भन्दै ठग्नै खोज्छ चितवन मेडिकल कलेज। एउटै ब्याचका विद्यार्थीबाट १३ लाख ८२ हजार रुपैयाँसम्म घटीबढी शुल्क उठाउने गरेको पाइएको छ। पुस्तकालय, विश्वविद्यालय दर्ता, सम्बन्धन, परीक्षा, इन्टर्नसिप, शिक्षा सेवा कर लगायत ८ शीर्षकमा कलेजले विद्यार्थीबाट शुल्क लिने गरेको छ। त्यसैकारण विद्यार्थीहरू कहिले सरकारी निकायको ढोका ढकढक्याउन पुग्छन् त कहिले बाध्य भएर सडकमै उत्रिन्छन्, तर पनि सबै मौन छन्। मेडिकल काउन्सिल भने शुल्क बढी लिएको कलेजलाई कारवाही गर्ने निकाय काउन्सिल नभएको बताउँछ, तर विद्यार्थीलाई कुनै पनि दुःख दिए उजुरीका आधारमा कारवाही चलाउने बताउँछ।
शुल्कको विषयमा चाहिँ यो चाहिँ शुल्क कति तोक्ने भन्ने हामीले नतोकेर यो चाहिँ सरकारले तोकेको छ र कहाँनिर गएर उजुरी गर्ने भन्ने ठाउँ पनि उहाँहरूले भनिदिनु भएको छ सिडिओ कार्यालयमा। त्यही कारणले गर्दाखेरि उजुरीहरू त्यहाँ पर्या होला। तर कुनै पनि क्वालिटी एजुकेसनमा, पढाइमा अथवा विद्यार्थीहरूलाई केही किसिमको हेरेसमेन्टहरू भएको छ भने नेपाल मेडिकल काउन्सिलमा त्यस्तो उजुरी आयो भनेदेखि हामी त्यसमा कारवाही गर्न तयार छौँ।
त्यसो त विगत ५ वर्ष यता वर्षै पछि चितवन मेडिकल कलेजका विद्यार्थी आन्दोलनमै उत्रिएका छन्। चितवन मेडिकल कलेज स्थापना कालमा हरिभक्त शर्मा र डाक्टर जागेश्वर गौतमको मुख्य सेयर थियो, तर यी दुई व्यक्ति नै अहिले छैनन्। हरिभक्त शर्माले सेयर बेचेका थिए, तर डाक्टर जागेश्वर गौतमले भने कलेजबाट बाहिरिँदा कुनै पनि रकम नलिएको बताउँछन्।
चितवन मेडिकल कलेजको बारेमा मलाई अलि धेरै बोल्न चाहिँ मलाई खास मन छैन हैन। किन मन छैन भने त्यो टु स्टार्ट विथ त्यो कलेज सुरु गर्ने मध्येको म पनि एकजना हो। म पनि मेजर सेयर होल्डर हो त्यो के अरे कलेज सुरु गर्दा। त्यसमा लगानी प्रशस्त भएको छ। अहिलेसम्म त्यहाँ लगानीकर्ताहरूले रिटर्न चाहिँ पाएको छैन। 5 वर्ष अगाडि निस्किँदाखेरि मैले पनि 5 पैसा पनि रिटर्न नलिइकन निस्केको।
मेडिकल कलेजका विद्यार्थीको गुनासो बढ्नु, कलेजहरू व्यापारमुखी हुनु र सरकारले पनि शुल्क तोक्दा ध्यान नदिनु मुख्य कारण रहेको डाक्टर गौतमको भनाइ छ।
मेडिकल कलेज सुरु गर्दाखेरि केही कलेजहरू छोडेर अरू कलेजहरू शुद्ध चाहिँ व्यापारिक हिसाबले सुरु भए हैन। त्यसरी सुरु गर्नु हुने थिएन भन्ने लाग्छ मलाई चाहिँ। यसलाई चाहिँ कुनै चेक एन्ड ब्यालेन्सको सिस्टमबाट सुरु गर्नु पर्थ्यो। यसमा राज्यले पनि थोरै लगानी गर्नु पर्थ्यो।
११ वर्ष अगाडि ५ अर्ब लगानीमा ४४ जना सेयर होल्डर भएको मेडिकल कलेजका मालिक अहिले एकलौटी रूपमा हरिशचन्द्र नेउपाने छन्, जबकि कलेज स्थापना हुँदा नेउपानेको सेयर ५ लाखको हो। यति छोटो समयमा वार्षिक अर्बौं रुपैयाँ ट्रान्जेक्सन गर्ने नेउपानेको आर्थिक स्तर कसरी बढ्यो त्यो शङ्कास्पद नै छ। विद्यार्थीलाई कमाउने भाँडो बनाउने मेडिकल शिक्षाका माफियाहरूलाई सरकारले कानुनी कटघरामा उभ्याउनै पर्छ। चितवन ब्युरोको सहयोगमा टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।